कसरी आउनु भयो?
र
देश बनाउने अभियानमा अध्यक्ष र मेयर साहब एक साथ देखिए।
नमस्कार।
देश बनाउने अभियानमा लाग्नु भएको छ, जुट्नु भएको छ।
आज म मेयर साहबको कस्टडीमा।
होइन, विकासकै कुरा गर्ने हो। खै यता हो।
हजुर,
लु जाउँ, लु जाउँ, आउनुहोस्। नमस्कार, सम्पूर्ण च्यानल हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्दै यतिखेर चाहिँ म धरान 4 वडा।
वडा कार्यालय 4बाट हाम्रा अध्यक्षज्यू पनि उपस्थिति भएको हामीले देखिरहेका छौँ। कृपया जोरजोर तालीले उहाँलाई पनि स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हामी समक्ष हाम्रा श्रम संस्कृति पार्टीका नगर अध्यक्ष श्री दिनेश राईज्यूलाई पनि जोरजोर तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रा अहिले धरानका एकदम खटिरहनु हुने हाम्रा जेनजीका अध्यक्ष श्री सुमन श्रेष्ठ दाजुलाई पनि स्वागत जोर जोर तालीले।
धन्यवाद छ पत्रकार मित्रहरू, त्यस्तै गरी जेनजी साथीहरू, यहाँहरूले प्रवक्ता पार्टी प्रवक्तालाई सम्बोधन गर्दै आज यहाँ जेनजी साथीभाइहरू यहाँ भेला हुनुभएको छ। यहाँहरूले मलाई थाहा छैन, आज म मेयर साहबसँग 4 नम्बरको केही समस्याको विषयमा त्यहाँ मेयर साहबकै चेम्बरमा बसेर छलफलमा निक्ले पश्चात उहाँले यता जाउँ भन्नुभयो, म बाइकमा चढेर आएँ। मलाई यो विषयमा त्यति धेरै जानकारी छैन, अघि मैले भने पनि म मेयर साहबको कस्टडीमा छु भनेर, अनि त्यो हिसाबले त्यो अन्यथा नलाग्ने गरी म यता आउने भनेपछि मेयर साहबले भनेपछि म आएँ। यहाँहरू जेनजी भाइ साथीहरू यहाँ सम्पूर्णहरू भेला हुनुभएको छ। मलाई लाग्छ हिजो विगतका दिनहरूमा जेनजी समूहहरूले अत्यन्तै ठुलो क्रान्ति ल्याउनमा, अत्यन्तै सबै सुतिरहेको अवस्थामा, सबै भ्रष्टाचार गरिरहेको अवस्थामा, चुसिरहेको अवस्थामा, सेटिङ गरिरहेको अवस्थामा 13 देखि 28 वर्षको जेनजीको एउटा समूहले देशलाई 24 घन्टामा घुँडा टेकाएर गर्नुपर्ने काम यो होइन, यो अति मात्रै होइन, अति भयो भन्ने हिसाबले तपाईँहरूले गभर्मेन्टलाई, सरकारलाई तपाईँहरूले घुँडा टेकाएर सम्माननीय प्रधानमन्त्रीले राजीनामा दिने अवस्थामा पुर्याउनु भएकोमा अरू ठाउँ बङ्गलादेश, इन्डोनेसिया, श्रीलङ्का, फिलिपिन्सहरू कता कता पनि यो आन्दोलन भएको रहेछ, तर 3 महिना, वर्षौँ, हप्तौँ लागेको रहेछ, महिनौँ लागेको रहेछ। तर नेपालको सन्दर्भमा अत्यन्तै कडक, अत्यन्तै ऊर्जाशील तरिकाले 24 घन्टामा नै नेपाल सरकारले घुँडा टेकेर सांसदहरूले चाहिँ सांसद विघटन भएको अवस्थाहरू आउँदाखेरि यहाँहरूको भूमिका अतुलनीय छ। त्यसमा 72-73 जनाले शहादत प्राप्त गर्नुभयो। कतिको काख रित्यो, कतिको चाहिँ आफ्नो सन्तान गुमाए कतिले, हैन। र त्यस्तो रगतमा तपाईँहरूले बगेर पनि तपाईँहरूले चाहिँ जुन खालको राष्ट्रभक्त देखाउनु भयो, जनता भक्ति देखाउनु भयो, राष्ट्र रहेन भने हामी केही पनि रहँदैनौँ। को प्रधानमन्त्री, को राष्ट्रपति, को मन्त्री, को स्थानीय तहको जनप्रतिनिधि भन्दा पनि हामीलाई सरोकार चाहिँ राष्ट्र बन्नुपर्छ, राष्ट्र समृद्धि हुनुपर्छ, सेटिङ हुनु हुँदैन, भ्रष्टाचार हुनु हुँदैन र साधारण मान्छे र माथि उच्च पदस्थको व्यक्तिहरूलाई लाग्ने कानुन बराबर हुनुपर्छ, सबैको आवाजलाई सम्मान हुनुपर्छ भन्ने गरी जुन यहाँहरूको लडाइँ भयो, त्यसमा अत्यन्तै मन परेको प्रत्यक्ष कार्यकारीको कुरा त्यो एकदमै राम्रो लाग्यो, त्यो हुनुपर्छ। त्यसमा चाहिँ हामी आम सबैले देशको राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री हुने हाम्रो अधिकार हुन्छ। वादले गर्दाखेरि यहाँ चाहिँ एउटै पक्ष, जस्तो म भन्ने गर्छु यो सन्दर्भमा मिल्छ मिल्दैन, तैपनि मैले बुझेको र मेरो तर्कले अहिलेसम्म 22 जना प्रधानमन्त्री भए देशका, त्यसमा एउटै मात्रै मन्त्री श्रेष्ठ भएको छ, अरू सबै उहाँहरूकै समुदायमा भएको छ। र हामी यहाँ अधिकांश जनजातिहरू छौँ, अनेक किसिमका हामी चाहिँ पीडित व्यक्तिहरू छौँ, हामी कहिले राष्ट्रपति र प्रधानमन्त्री हुनै सकेनौँ। अब त्यो अधिकारहरू त्यो ठाउँसम्म पुर्याउने माध्यम भनेको प्रत्यक्ष कार्यकारीबाट नै हुन्छ होला भन्ने लाग्छ मलाई। तर यो कार्यकारी पनि अन्यलमा छ। त्यसो हुनाले जेनजी साथीभाइहरूले आवाज बुलन्द गर्नु पर्यो, जहिले पनि तागेता गरिरहनु पर्यो, जहिले पनि त्यसको अहोरात्र खटेर त्यसको चाहिँ गरिरहनु पर्यो। किनभने अहिले मलाई लाग्छ 46 सालदेखि अहिले 82 सालसम्म त्यही सत्ताको वरिपरि रहेर सत्ताको मोहमा डुबेर सत्ता सञ्चालन गरिरहेको देशलाई नेतृत्व गरिरहेको मान्छे आज 24 घन्टामा घुँडा टेक्छ भने असम्भव भन्ने केही पनि छैन। त्यसो हुनाले हामी पहिला चाहिँ जिरो स्वार्थ हुनु पर्यो, मेरो हर्क साम्पाङ जस्तै जस्तो लाग्छ मलाई। अनि जिरो स्वार्थको चाहिँ हामी भयौँ भने हाम्रो आवाज जतिखेर पनि बुलन्द हुन्छ। राम्रोलाई राम्रो भन्न सकिन्छ, नराम्रोलाई नराम्रो भन्न सकिन्छ, गलतलाई गलत भन्न सकिन्छ, सहीलाई सही भन्न सकिन्छ। तर हामीसँग जब स्वार्थ छ, पदको लिप्सा हुन्छ, होइन, केही पाउने आशा हुन्छ, केही कमाउने उद्देश्यहरू छ भने हामीले कसै न कसैसँग यसो गर, त्यसो गर्दे, त्यसो भन्दे, त्यो ल्याइदे, त्यो गर्दे, म गरिदिन्छु, मलाई यति दे भन्ने कुराहरूको पोल खुल्दै जाने हुन्छ। त्यसो हुनाले म लाग्छ मलाई मेरो साथपछि म पनि एक खालको निडर जस्तो लाग्छ क्या मलाई। कुनै पनि कुराहरू बोल्नलाई मलाई कसैले रोक्न सक्छ जस्तो लाग्दैन, किनभने मैले बुझेको कुरा, मैले सोचेको कुराहरू समाजको समुदायको बिचमा राख्न सक्छु जस्तो लाग्छ। किनभने मसँग स्वार्थ छैन। म यो राजनीति गर्न, यो के अरे जनप्रतिनिधि हुन चाहिँ म पक्कै पनि म धनी हुनको लागि आएको होइन। त्यो साधारण जनताको सेवा गर्न सकौँ, समाजको सेवा गर्न सकौँ, समुदायको चाहिँ केही कुराहरू बोल्न नसकेको कुरा बोल्न सकौँ भनेर आएको मान्छे। मलाई यहाँ गएर अकुत सम्पत्ति कमाउँछु, गाडी घोडामा चढ्छु, म चाहिँ 2-3 तले घर बनाउँछु भन्ने उद्देश्यले आएको छुइनँ। त्यो हिसाबले गर्दाखेरि मलाई बोल्नमा डर लाग्दैन, जोसुकैसँग प्रतिवाद गर्न। म त सानो भन्दा पनि आफूभन्दा माथिल्लो हैसियतको मान्छेसँग प्रतिवाद गर्न साह्रै मजा लाग्छ। आफूभन्दा मुनिकोसँग जोसुकैले प्रतिवाद गर्छ, तर आफूभन्दा माथिल्लो स्तरकोसँग प्रतिवाद गर्न सकिँदैन। प्रतिवाद गर्न सक्नुपर्छ, आफ्नो कुरा राख्नुपर्छ भन्ने लाग्छ। यो समय सापेक्ष मैले बोले कि बोलिनँ, जेनजी भाइ साथीहरूले यसलाई चाहिँ समीक्षा गर्नुहोला। म यो पूर्व तयारी भएर पनि आइनँ, अनि मेरो साथी अचानक यहाँ ल्याइदिनु भयो, मेरो साथीलाई अत्यन्त धन्यवाद छ। यहाँहरू यत्रो जेनजी भाइ बहिनीहरूसँग भेट्ने अवसर मिलाउनु भयो, त्यसको लागि अत्यन्त धन्यवाद भन्दै कार्यक्रम सञ्चालिका मुना विश्वकर्माजीलाई पनि अत्यन्त धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहेँ। धन्यवाद।
धन्यवाद। केही शब्द राखिदिनु हुनका लागि हाम्रा जेनजीको हाम्रो टिमको सचिव हुनुहुन्छ सोएसा राईज्यू, कृपया उहाँलाई पनि केही शब्द राखिदिनु हुन हामी हार्दिक अनुरोध पनि गर्छौँ। कृपया।
मेरो नाम चाहिँ के भएको?
किनकि यो त सयौँ वर्षसम्म बस्ने भएको कारणले यो एउटा सामाजिक रूपमा युवाहरू चाहिँ कसरी युवा पुस्ता चाहिँ कसरी अगाडि बढ्नको लागि भनेर हामीले चाहिँ कार्यक्रम तय गरेका थियौँ भने यसको अध्यक्षता गर्नुभएको हाम्रो मेयर हर्क साम्पाङज्यूसँग उहाँसँग हामी साक्षात्कार गर्नेछौँ भने थप कुरा अब कसरी हामी अगाडि बढ्ने युवा पुस्ताले भनेर उहाँले सम्बोधन गर्नुहुन्छ। र त्यसै गरी थप हामी चाहिँ कसरी हाम्रो नेसनलाई पनि, हाम्रो समाजलाई मात्र होइन, हाम्रो टोल हुँदै हाम्रो देशलाई कसरी हाम्रो युवा पुस्ताहरू चाहिँ एलाइन हुन सकिन्छ, अगाडि बढ्न सकिन्छ भनेर विशेष गरी हाम्रो यही कुरा मेयर साहबसँग कुराहरू भइसकेको थियो। त्यही भएर आज हामी प्रत्यक्ष रूपमा अलिकति थोरै सङ्ख्यामा उपस्थित भयो कि किनकि म भने अब अलिकति निर्वाचन आयोगको काममा धेरै व्यस्तता भएँ। हिजो रातिको समय पनि राति समय पनि काम भएको कारणले त्यता व्यस्त भएँ। त्यही भएको कारणले मैले हाम्रो टिमलाई मात्रै अलिकति जानकारी गराएँ मैले। त्यही भएको कारणले हामी सबै एटेन्ड हुन सकेनौँ अहिलेको प्रेजेन्ट कन्टेस्टमा। तथापि पनि हामी जति छौँ तपाईँहरू आइदिनु भयो, तपाईँहरूको लागि पनि धेरै धेरै धन्यवाद। र अब मेयर साहबले के भन्नुहुन्छ यस विषयमा, म उहाँलाई माइक हस्तान्तरण गर्न चाहन्छु।
पर्दैन मलाई माइक।
ल।
ल, सबैलाई नमस्कार छ। हामी सानो भेला गरिरहेका छौँ। सर्ट नोटिसमै हामीले भेला गरेका छौँ भनौँ न है। सबैभन्दा पहिला चाहिँ तपाईँहरूले मेरो पेज हेर्नु भएको छ कि छैन, फलो गर्नु भएको छ कि छैन होइन। मेरो बारेमा यसो सर्च गर्दाखेरि आउँछ होला। र वडा अध्यक्षज्यूलाई पनि यसो लिएर यता मैले रम देखाउँदैछु होइन।
हजुर।
19 नम्बर वडा, अब उहाँ 4 को 19 हो यो, यसलाई हरियाली। एनिवेज फेमिलियर गराउनु पर्यो यता होइन, 4मै मात्रै बसिराख्नु हुँदैन, केही छैन। र यो रमाइलो ठाउँमा पत्रकार साथीहरू पनि आउनु भएको छ। अब सबैलाई मेरो तर्फबाट हार्दिक सम्मान छ, धन्यवाद पनि दिन चाहन्छु। अब खासमा कुरा थुप्रै छ है, यो टाउकोमा भएको यो रौँभन्दा धेरै छ होइन। मेरो मनमा यति धेरै कुरा छ कि साँच्चै होला त्यो भन्दाखेरि एक वर्ष चाहिँ लाग्छ जस्तो लाग्छ है, त्यति धेरै कुराहरू छन्। तर समय हामीसँग थोरै छ।
हजुर।
मान्छेसँग नहुने भनेकै समय रहेछ है। समयले नै नपुग्ने, समयले नै नपुग्ने, समयले नै नपुग्ने। तपाईँहरू आज सानो उमेरमा हुनुहुन्छ होइन, थाहै नपाई मेरो उमेरमा आइपुग्नुहुन्छ
हो।
है। स्कुल गयो आयो, स्कुल गयो आयो, कलेज गयो आयो, अलिअलि रमाइलो गऱ्यो होइन। After some years you will get married होइन, त्यहाँदेखि त्यही हो, जीवन त्यसरी नै चल्छ।
हो।
थोरै ध्यान दिनु ल। त्यो flow of life, flow of water, flow of river and flow of life है, त्यो निरन्तर बगिरहन्छ। हेर्दा हेर्दै हामी बुढो पनि हुन्छौँ। म पनि हिजो जस्तो लाग्छ होइन, तपाईँ जस्तो थिएँ, अहिले अब यो उमेरमा आइयो। र हाम्रो विभिन्न लाइफको तपाईँको चाहिँ नि पोइन्ट्स अफ लाइफमा चाहिँ हामीले जीवनको परिभाषा पनि फरक फरक भन्छौँ होइन। कहिले लभ is life भन्ने जीवन पनि थियो। अहिले कस्तो मेरो पोइन्ट चाहिँ कहाँ आइपुग्यो भन्दाखेरि चाहिँ जिम्मेवारी चाहिँ जीवन हो भन्ने पोइन्टमा म आइपुगेँ है। जिम्मेवारी रहेछ यतिखेर चाहिँ मलाई what is life भन्दाखेरि लाइफ is responsibility भन्छु म चाहिँ होइन, त्यस्तो छ। त्यसले गर्दाखेरि अब विभिन्न लेभलमा हामी छौँ, त्यसले गर्दाखेरि फेरि कुरा बोरिङ पनि हुनसक्छ होइन। मैले भन्न खोजेको कुरा may not be the matter of your interest, तर अब चाहिँ तपाईँहरूको पुस्ताले यो कुराहरू अलिकति बुझ्नुपर्छ जस्तो मलाई किन लाग्यो भने अब भर्खरै नेपालमा एउटा ठुलो आँधीबेरी आयो, आन्दोलन भयो, त्यसमा तपाईँहरूकै उमेर समूहको मान्छेहरूको धेरैजसो होइन जीवन पनि गयो होइन, घाइते पनि भए, त्यहाँ अरू पनि इन्भल्भ थिए, घुसपैठ थियो, के थियो, फाल्टो ठाउँमा छ, तर धेरैले ज्यान गुमाए तपाईँहरू जस्तो व्यक्तिले होइन, उमेरको व्यक्तिले। र एउटा चेन्ज, काइन्ड अफ चेन्ज पनि आयो। अब त्यो चेन्ज कस्तो आयो, कत्रो आयो, राम्रो आयो कि नराम्रो आयो होइन, whether we feel better than yesterday or we feel worse भन्ने कुरा हाम्रै आफ्नो चाहिँ नि होइन फिलिङ्सको कुरा, जजमेन्टको कुरा हुनसक्छ। मैले आज तपाईँहरूलाई भेट्न चाहेको कुरा यति मात्रै छ कि अब एउटा राम्रो काम गरौँ भनेर अभियानमा छु म। म तपाईँहरूको नगर प्रमुख पनि हो, मेयर पनि छु, तर मेयरभन्दा होइन I feel proud to be है एउटा एक्टिभिस्टको रूपमा चाहिँ म काम गर्न चाहिँ मलाई धेरै आत्मसन्तुष्टि मतलब मलाई त्यहाँ मिल्छ क्या। अभियन्ताको रूपमा, एउटा मेयरको रूपमा भन्दा पनि अभियन्ताको रूपमा, किनभने मेयर भनेको जस्ट फर 5 इयर्स हो है, त्यो पनि इम्पोर्टेन्ट पोस्ट हो, तर अभियान क्याम्पेन भनेको चाहिँ होइन लाइफ टाइम तपाईँको एक्टिभिटी हो र त्यसमा म छु। र मैले चलाइराखेको अभियानले चाहिँ सुधारको कुरा गर्छ होइन, विकासको कुरा गर्छ, सुशासनको कुरा गर्छ। त्यसको लागि तपाईँहरूले एउटा मेसेन्जरको रूपमा काम गर्नुपर्छ। मैले बारम्बार भन्दै गरेको कुरा, you should carry the message होइन। लागु औषध दुर्व्यसन विरुद्धको हाम्रो अभियान छ होइन, every Saturday Friday we do. त्यतिखेर तपाईँहरू पनि सहभागी बन्नुभयो भने will be more meaningful होइन।
अब हाम्रो उमेरको मान्छे नो ड्रग्स भनेर यस्तो उभिराख्नुभन्दा तपाईँको एजको मान्छेले त्यो भन्दाखेरि that is more significant, होइन र?
हो।
म त्यो चाहन्छु है, तपाईँहरू आउनुहोस् है, अरूलाई पनि लिएर आउनुहोस्, किनभनेदेखि यो उमेरमा साथी धेरै हुन्छ है। यो उमेर भनेको फेरि एकदम तपाईँको जोखिमपूर्ण उमेर पनि हो। यही उमेरमा तपाईँ बिग्रिने पनि हो फेरि, होइन? यही उमेरमा एकदम धेरै बिग्रिने खतरा पनि हुन्छ। त्यसले गर्दाखेरि I'm worried about you, होइन? ड्रग एडिक्सनमा अथवा तपाईँको होइन विभिन्न खालका चाहिँ नि क्रिमिनल एक्टिभिटिजमा साथीभाइले तानेर लान्छ यतिखेर तपाईँहरूलाई है। त्यहाँबाट पनि म बचाउन चाहन्छु तपाईँहरूलाई र जति सक्दो धेरै थोरै समाज बनाउने, देश बनाउने अभियानमा तपाईँहरूको भूमिका हुनुपर्छ र you should carry social responsibility also. Suesha listening? Okay, त्यो चिज हामीले गर्नुपर्छ ल। र त्यसको लागि अस्ति भर्खर तपाईँको चाहिँ नि सरसफाइ गर्नुभयो होइन, thanks भन्न चाहन्छु है। त्यतिमै मात्रै मलाई सघाइदिँदाखेरि पनि ठुलो हेल्प हो मेरो लागि क्या। मैले आज तपाईँहरूलाई धन्यवाद दिन पनि बोलाएको होइन। अब एभ्री विक गर्नुहोस् त भन्दिनँ म, I don't expect that much होइन, तर समटाइम्स होइन, once or twice a month चाहिँ तपाईँहरूले त्यो खालको क्लिनिङ क्याम्पेन गर्नुभयो भने मात्रै होइन। एउटा मेसेज गयो नि त, गएन भेरटारसम्म अथवा भेरटारदेखि उधौखाँसम्म गर्नुभयो तपाईँहरूले काम। 2-3 गाडी फोहोर देख्दै थिएँ मैले त्यहाँ होइन। हामी कति अनसिभिलाइज्ड रहेछौँ त होइन। खाएको बोतल भुइँमा फाल्ने, आफू बाहेक भइगयो, मैले यहाँ मेरो अनुहार राम्रो भयो, राम्रो लुगा लाउनु पाएँ, मेरो घर राम्रो भयो भने भइहाल्यो भन्ने खालको चाहिँ नि हाम्रो सोच विचार छ होइन। त्यसले गर्दाखेरि त्योभन्दा धेरै इन्भाइरोमेन्ट हामीले हेर्दैनौँ। त्यसतर्फ पनि तपाईँहरूले ध्यान दिनुपर्छ होइन। म त्यो भन्न चाहन्छु। तपाईँहरूसँग विभिन्न खालका कलाहरू होला होइन। कुनै दिन एउटा सडक नाटक होइनहरू पनि हामी गर्न सक्छौँ है। त्यसको बारेमा पनि मैले इन्करेज गर्न चाहन्छु होइन। लागु औषध सेवन नगरौँ अथवा फोहोर बाटोमा नफालौँ, एनी मेबी the topic होइन, एनी टपिक मेबी। त्यसको बारेमा एउटा होइन सडक नाटक जस्तो एउटा सानो बनाएर सरप्राइज टाइपको 5-10 मिनटको गर्नुहोस् तपाईँहरूले होइन।
के
त्यो चिज छ भन्न चाहन्छु। अब हामी एउटा ठुलो सोसाइटी बनाऊँ होइन, काम गर्ने सोसाइटी पनि बनाऊँ। काम नगरी बन्दैन त देश त, बन्छ बन्दैन। त्यसले गर्दाखेरि काम गर्दा पनि कहिले कहिले सघाउनु, अस्ति आउनु भएको जस्तो लाग्यो म, तर काठमाडौँ थिएँ होइन। समटाइम्स श्रमदानमा पनि आउनुहोस् है। काम गर्दाखेरि मरिँदैन होइन, सबै बिग्रेर खत्तम भएर भत्किएर पनि जाँदैन। त्यसले गर्दाखेरि होइन काम गर्नुहोस्, त्यो पनि भन्न चाहन्छु तपाईँलाई। तर
श्रम
वेट वेट है, श्रमबाट मात्रै देश बन्ने हो। त्यो श्रम चाहिँ हामी सबैले एकैसाथ काम गरौँ, मजा पनि आउँछ भन्ने हाम्रो एउटा अभियान चलिरहेछ। त्यसमा पनि आउनुहोस् कहिले कहिले तपाईँहरू। धेरै कुरा मैले भन्नलाई यहाँ बोलाएको पनि होइन होइन, केही छैन। हामी बेटर प्रेजेन्सका साथ अर्कोचोटि गरौँ होइन। त्यो चिज हो। बोर लाग्यो होला, बोर त छिटो लाग्छ होइन, हामीलाई बोर लागिहाल्छ, मलाई त लागिसक्यो, लागेको छैन है।
छैन।
अब त्यसरी जाउँ होइन। धरानमा अरू पनि हाम्रो छैन जस्तै है, विभिन्न लेभलमा तपाईँहरू पढ्दै हुनुहुन्छ होला, पढाइलाई कन्टिन्यू गर्नु है। राम्रो पढाइ हुँदैन भने कम्प्लेन गर्न आउने ठाउँ भनेको नगरपालिकै हो होइन। हामी त्यो शिक्षा समितिमा आउने हो, म कहाँ आउने हो, कलेजमा अथवा कहीँ कतै त्यस्तो खालको छैन होइन, यता त्यता भइराखेको छ भने आउने हो। विशेष गरी अब सरकारी कलेजहरू स्कुलहरूमा त्यो खालको हुन्छ। तपाईँहरू सबै प्राइभेटै पढ्दै हुनुहुन्छ होला होइन, त्यसरी आउने हो। अब कहिलेकाहीँ तपाईँहरूले चाहिँ नि राम्रो बुझौँ है, अब मान्छेले चाहिँ खालि मलाई ढुङ्गा बोकेको मात्रै देख्छ होइन, मैले देखाउने पनि त्यही नै हो, त्यसले गर्दा पनि देख्छ, जे देखायो त्यतै देख्ने होला, भएर पनि त्यो खालको होला। तर मैले भराइटीमा सोचिरहेको हुन्छु कि स्टुडेन्ट्सलाई होइन, कलाकारहरूलाई प्रोत्साहन स्वरूप केही पैसा पनि छुट्याएर राखेको छु मैले, होइन। कोही कसैले केही थेसिस डिफ्रेन्ट लेभलमा होला, मैले I don't ask you होइन what level you are studying, but कुनै लेभलमा तपाईँ थेसिस लेख्दै हुनुहुन्छ भने अनुसन्धान गर्दै जानु, त्यस्तो खालको केही कलाकारहरू होइन होला, तपाईँहरू खेलाडीहरू होला, त्यसलाई प्रोत्साहनको लागि पनि मैले थोरै पैसा राखेको छु। त्यतातिर सूचना आएर है हामीले त्यताबाट पनि बेनिफिट लिन सक्छौँ। नगरपालिकाको पैसा भनेको तपाईँहरूकै पैसा हो होइन, त्यो पनि हामीलाई थाहा छ कि छैन को नि है, त्यो चिज छ। र अब हामीले धेरै कामहरू गर्न सक्छौँ होइन। एउटा इम्पोर्टेन्ट काम के पनि गर्न सकिन्छ भने जस्तो मलाई लाग्छ भने हामीले बीपी अस्पताल यहीँ छ होइन, फर्स्ट एडहरू हामीलाई थाहा हुँदैन। अस्ति भर्खर एकजना लाइक खोइ यो कुलमान घिसिङज्यूको खोइ कता कता के के विद्युतको के बेरोजगारमा, जस्तै एकजना मान्छे हार्ट स्ट्रोक भएर मर्नुभयो होइन, हो अहिले यहाँ हामीमा पनि हुनसक्छ होइन। इनकेस कोही मान्छे फेन्ट भयो भने के गर्ने भने हामीलाई थाहा छैन, इभन I don't know के गर्ने होइन। बीपी अस्पतालमा जाने होइन, एउटा छैन उ गरेर सिपिआर के के भन्दो रहेछ, त्यस्तो कुराहरू सिकौँ न हामीले होइन। अनि म्यासिभ रूपमा अरूलाई पनि सिकाउँ क्या, हो कि भन्नु न। अहिले तपाईँको चाहिँ नि अब जाँदा जाँदै त्यस्तो नहोस्, तर may happen, anything may happen at any time होइन। जाँदा जाँदै तपाईँको खुट्टामा ठुलो घाउ लाग्यो, ब्लड ब्लिडिङ भयो, अब के गर्ने अब होइन, कसरी त्यसलाई रोकथाम गर्ने, के हो कता हो, यस्तो कुराहरू हामीलाई तपाईँको चाहिँ थाहा छैन। त्यसले गर्दाखेरि
साधन छैन भने के देखाइराख्नु त।
राम्रो बुझौँ है, यो त्यो हाजिर मात्रै गर्ने कुरा होइन, सुनौँ राम्रो। बीपी अस्पतालमा गएर हामी सिक्न चाहन्छौँ कसो के गर्ने त यो इमर्जेन्सीमा भन्ने कुराहरू सिक्नुहोस् होइन। अनि आफ्नो परिवारलाई, आफूलाई आफ्नो परिवारलाई पनि भयो, छरछिमेकीको साथी सर्कललाई भयो होइन। अब जस्तै हामी श्रमदान जान्छौँ होइन, ल श्रमदानमै something happens, something bad happens भन्यो भने चाहिँ के गर्ने त हामीलाई थाहा छैन होइन। अब मेरो उमेरको अथवा मभन्दा बुढो मान्छेलाई मैले सिकाउनु भन्दा त तपाईँहरूलाई सिकाउँदा त you're quick हो नि त होइन, के कसो हो है।
हजुर।
आएर ढुङ्गै बोक्नुपर्छ भन्ने छैन, म मेडिकल उसमा हेरिदिन्छु, फर्स्ट एडमा हेरिदिन्छु भन्दा आउनु न तपाईँहरू होइन। खालि त्यो ढुङ्गै बोक्नुपर्छ, बेल्चै हान्नुपर्छ भन्ने पनि त छैन। विभिन्न डिपार्टमेन्ट हाम्रो हुनुपर्छ क्या श्रमदान भन्ने। अब 1000जना मान्छेहरू श्रमदान गरिरहेको हुन्छ, म ऊ पर है भनिरहेको हुन्छु, उता कहाँको के भइरहेको हुन्छ होइन। त्यो म्यानेज गर्नका लागि पनि you can play role होइन, if you want. अब if you don't want होइन, I can force you, तर यदि तपाईँ चाहनुहुन्छ भने आएर त्यो खालको रोल पनि खेल्न सक्नुहुन्छ। हाम्रो श्रमदानलाई व्यवस्थापन गरौँ होइन र, अहिले त व्यवस्थापन छैन नि त, छ त छैन होइन। कोही कसैलाई चाहिँ नि तपाईँको चाहिँ नि सानोतिनो चोटपटक लाग्यो भने फर्स्ट एड ऊ कहाँ हुन्छ होइन, त्यो किसिमको पनि छ। त्यसले गर्दा त्यस्ता कुराहरूमा पनि हामी काम गर्न सक्छौँ। थुप्रै छ क्या हामीले लाइफ सेभिङ गर्न सक्ने कुराहरू। धेरै लामो बोल्दिनँ, यति बोल्छु। तपाईँहरू पढ्दाखेरि लिडर बन्छु भनेर कोही पढ्दैछ? छैन। यो पनि ठुलो गल्ती हो नेपाली विद्यार्थीहरूको, सबभन्दा ठुलो गल्ती नै यो जस्तो लाग्छ। हाम्रो उद्देश्य कि त डक्टर बन्छु भन्ने छ होइन, कि त नर्स बन्छु भन्ने छ, कि त केही न केही बिजनेस टाइकुन केही बन्छु, म केही गर्छु अरू क्षेत्रमा होइन, होइन भने पनि तपाईँको चाहिँ विदेश जान्छु, भर्ती लाग्छु भन्नेहरू छ हाम्रो होइन। तर यो देशको एकदम असल होइन, the best leader ever म बन्छु भनेर पढ्दै हुनुहुन्छ? छैन। र त्यही ठुलो मिस्टेक। र तपाईँहरूलाई एउटा फ्याक्ट के म के भन्छु भने राजनीति मात्रै त्यो नीति हो जसले नीति बनाउँछ, कानुन बनाउँछ क्या। तपाईँ प्रोफेसर बन्न सक्नुहुन्छ, एउटा स्कुलमा पढाउन सक्नुहुन्छ होइन है, एउटा बिजनेस टाइकुन बन्नुहुन्छ, एउटा फ्याक्ट्री सम्हाल्नुहुन्छ है, म्यानेजर बन्नुहुन्छ, के के गर्नुहुन्छ। तर एउटा लिडरले पुरै देश चलाउँछ क्या। त्यो लिडर चाहिँ हामी बन्छौँ भन्दैनौँ तपाईँहरू त भन्नुहुन्छ त कसैले? अनि कस्तो मान्छे चाहिँ लिडर बन्छ त भन्दाखेरि जो चाहिँ ड्रप आउट गरेर नपढेकै छैन होइन, हो किन भन्नु न, है, जो चाहिँ पछि पछि अरूको चाहिँ झन्डा बोकेर हिँडेको छ है, जो दिनभरि क्यारम बोर्ड खेल्थ्यो, हिजो झगडा गर्थ्यो चोकमा, त्यस्तो मान्छेहरू सबै राजनीतिमा आएको छ, होइन? अनि त्यस्तो मान्छेबाट के एक्सपेक्ट गर्नुहुन्छ तपाईँले? उसले त त्यही तपाईँको करप्सन नै गर्छ नि, गर्दैन? Because he has learn the same thing. जे सिकेको त्यही नभन्ने होला, होइन र? मेरो मनमा जे छ, मेरो मनमा भएको कुरा नै भन्दै गरेको हो मैले, होइन र? अब मेरो मनमा चाहिँ अर्कै कुरा छ नि, अर्को कुरा भन्दै त होइन होला। त्यसले गर्दाखेरि हामीले अब चाहिँ तपाईँहरू जस्तो मान्छेले, होइन, म चाहिँ हर्क साम्पाङ भन्दा पनि राम्रो मेयर बन्छु भन्ने उद्देश्य पनि राख्नुपर्छ होला। म पनि राम्रै मेयर हो जस्तो लाग्छ, हो? त्यसै वर्ल्ड रेकर्ड राख्छु। हर्क साम्पाङले एउटा वर्ल्ड रेकर्ड राख्यो, म दुई चार वर्ल्ड रेकर्ड राख्ने गरी I will be the mayor of Dharan भनेर पनि पढ्दै गर्नुहोस् है। म त्यो पनि भन्न चाहन्छु, होइन र? र त्यो तरिकाले तपाईँहरूले लिडरसिपलाई डेभलप गर्दै लानुपर्छ, त्यो भन्छु। अरू कुरा धेरै छैन, होइन? हामी तल पनि फेरि सानोतिनो भेटघाट हाम्रो छ, त्यसतर्फ हामी जान्छौँ है। र धेरै धेरै धन्यवाद छ अस्ति फोहोर सफा गर्नका लागि, होइन, कहिल्यै नगरेको काम, होइन होइन? कति मान्छे त त्यसै गर्दा बिरामी भइरहेको सुतिरहेको होला, होइन साथीहरू, कि छैन? छ छ है। अब त्यो कहिले नहिँडेको, त्यो फोहोर टिप्दै हिँड्नुपर्ने, होइन? Who does that, होइन? घरमा लुगा त बरु अरूले धोइदिए हुन्थ्यो भन्ने खालको, हामी त त्यो खालको पनि हो, होइन? होइन, खाएको भाँडा त अरूले यसो थालहरू धोइदिए हुन्थ्यो भन्ने खालको पनि हो। अब तर त्यो खालको लेजी तपाईँको चाहिँ नि बन्नु हुँदैन। अब हामी त्यस्तो बन्नुपर्छ र सोसाइटीको लागि तपाईँहरूले लिड गर्नुपर्छ, त्यो भन्न चाहन्छु। र ग्रुप अप हुँदै जानुहोस्, झगडा कहिले नगर्नुहोस्, होइन? युथलाई मिसयुज गर्ने मान्छेहरू थुप्रो छ। अस्तिको जेनजीको आन्दोलन त्यही हो, जेनजीलाई आ भन्ने, अनि त्यहाँदेखि तपाईँको आफ्नो, होइन, जेनजीको रगतमा टेक्दै टेक्दै कुर्सीमा बस्ने मान्छेहरू थुप्रो देखिन्छ। तर म चाहिँ एटलिस्ट तपाईँहरूलाई कहिल्यै पनि झगडा गर्नु बोलाउँदिनँ है, त्यो कुरा बुझ्नुभयो नि। म तपाईँहरूलाई बोलाउँछु, तपाईँहरू मैले बोक्दै गरेको ढुङ्गा अलिकति एउटा सघाइदेऊ न भनेर बोलाउँछु, एउटा बिरुवा रोप्न मलाई सघाउनु भनेर बोलाउँछु, होइन, केही बोट फुल रोप्न मलाई सघाउनु भनेर बोलाउँछु है, सडकमा भएको फोहोर यसो अलिकति सफा गराउन भनेर म बोलाउँछु। तर तपाईँहरूलाई उच्काएर अहिले पनि अझै उच्काउँदैछ नि मान्छे, छैन? ए आन्दोलन गर्नुपर्छ, go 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 and fight, fight and die for nothing है। अनि जाने अनि मर्ने, मरेपछि भरे फेरि खोइ त के भयो त यो आन्दोलनले के उपलब्धि गर्यो? एनी एचिभमेन्ट we got? मैले त देखिनँ है, न प्रत्यक्ष कार्यकारीको चुनाव भयो, होइन, न तपाईँको चाहिँ ती अब त्यता गडाङगुडुङ गर्ने मान्छेहरूलाई कारवाही भयो, न तपाईँको कुनै भ्रष्टाचारीलाई त्यसको सम्पत्ति तपाईँको चाहिँ छानबिन गरेर कारवाही भयो, केही भयो?
केही भएन।
अनि एउटा नाथे चुनाव पो गराउनु पर्ने रहेछ। त्यसले गर्दाखेरि मैले अहिले जुन भनिराखेको छु यो पनि you have to के अरे do self judgement. मैले भन्दै गरेको कुरा सही छ कि छैन क्यालकुलेट गर्नुपर्छ है। सही लाग्छ भने आउनुहोस् मेरो अभियानमा, सही लाग्दैन भने I don't force you, घरमा गएर म ल्याउन सक्दिनँ तपाईँलाई। तर मैले अहिले भनेको कुराहरू गलत कुरा जस्तो मलाई चाहिँ लाग्यो कि छ त कहीँ कतै छैन।
छैन।
यो माटोलाई रगत होइन क्या, पसिना चाहिएको छ। यो माटोलाई मैले 1000 चोटि सुँघेको छु, त्यहाँ एउटै तत्त्वको कमी छ, त्यो भनेको हाम्रो पसिना। सबभन्दा धेरै चाहिँ रगतकै बास्ना गन्ध आउँछ, बास्ना पनि नभनौँ गन्ध आउँछ, तर पसिनाको सुगन्ध, पसिनाको बासना चाहिँ मैले पाइनँ हाम्रो माटोमा। त्यसकै कारणले गर्दाखेरि आज हामी गरिब भएको हो, होइन? तपाईँहरू यत्रो राम्रो पढ्दै हुनुहुन्छ, you will be jobless one day है। कुरा बुझ्नुभयो नि? किन जबलेस हुने त भन्दाखेरि त्यो खालको प्लेटफर्मै बनेको छैन है। अब तपाईँ हाम्रो पुस्ताले तपाईँको राम्रो गऱ्यौँ भनेदेखि तपाईँभन्दा यङ्गर पुस्तालाई राम्रो हुन्छ क्या यही देशमा। कुरा बुझ्नुभयो नि? म फ्याक्ट्रीहरूको इमेजिनेसन गरेर हिँडिरहेको छु, खोलिरहेको छु, मुद्दामाथि विरोधमाथि पनि हिँडिरहेको छु, होइन? हामी सबैले त्यो खालको विचार राख्यौँ भने उत्पादन हुन्छ, होइन? उत्पादन भएन भने रोजगारी हुँदैन क्या। उत्पादनै हुँदैन भने तपाईँलाई कसले दिन्छ रोजगारी, होइन? त्यो चिज हो। त्यो छ। मैले यति भने सबैलाई सहभागिताको लागि धन्यवाद दिन चाहन्छु। नमस्कार छ। केही प्रश्न छ भने सुन्छु।
केही छ कुरा?
छ प्रश्न?
केही छ भने भन्नु न, भन।
Any questions?
धरानको अर्जुन पोखरेल, मेयर साहबसँग डे जिरोभन्दा अगाडिदेखि जोडिएको मान्छे, तर बिचमा अब समय त्यस्तै त्यस्तै सबै कुरा। अहिले मैले तपाईँलाई ठ्याक्क सोध्नु खोजेको, हामीले दुई चारवटा सोसल वर्क गरिरहेछौँ धरानेको हिसाबले मात्र, कुनै पार्टीगत कुनै संस्थागत केही पनि छैन।
ओके ओके ओके,
यसको एक्जाम्पल म स्कुलकै विषयमा अघि तपाईँले ड्रगको कुरा गर्नुभयो होइन, स्कुलकै विषय तोकेर बोल्न मिल्छ?
गरौँ न।
धरान 17 पञ्चकन्या स्कुल, हामी रिसेन्टली पनि त्यो स्कुलको प्रेमिसेस आसपासमा सुर्तीजन्य पदार्थहरू बेचबिखन गर्न पाइँदैन, रक्सीजन्य पदार्थहरू बेचबिखन गर्न पाइँदैन। स्कुलको पेरिफेरी भएको सटर भन्दा पनि नर्मल कुराले पनि ठिक छ, नर्मल कुराले पनि त्यो नर्मल प्रेमिसेसमा चाहिँ त्यो बेच्न पाइँदैन भनेर हामीले नगर बाल सञ्जाललाई पनि एकचोटि झकझक्याएर हामी गयौँ। स्वास्थ्य शिक्षा महाशाखाबाट पनि प्रतिनिधि लिएर आएर गरायौँ, त्यो कुरा इम्प्लिमेन्ट भएको छैन होइन। यस्तो कुराहरूमा मेयर साहबलाई अस्ति हामीले अलिकति जानकारी गराउनु खोज्दाखेरि समय पाइएन, त्यही भएर शिक्षा महाशाखामा गयौँ होइन। यस्तो अलिकति जटिल विषयलाई तपाईँले फास्ट ट्र्याकमा कुनै यो त नर्मल कुरा सल्भ हुने प्रब्लमहरूलाई तपाईँले केही फास्ट ट्र्याकमा गर्ने केही योजना अथवा हामीले एक्सेसिबिलिटी त्यसको लागि होइन केही छ भने अब त्यसलाई कसरी गर्ने? अलमोस्ट धरानको सबै स्कुलको आसपासमा त्यो कुरा भइरहेछ, हस्पिटलको आसपासमा त्यो कुरा भइरहेछ, त्यसलाई के कसरी रोक्न सकिन्छ कि अथवा हामीले त्यो काम गर्दै गर्दाखेरि आधिकारिक ठाउँमा कसरी एक्सेसिबिलिटी पाइन्छ कि होइन, अथवा तपाईँहरूले त्यसको लागि सहजीकरण के गरिदिनुहुन्छ? यो त इलिगल हो यो कुरा होइन, तर यो कुरा चाहिँ विगत लामो समयदेखि प्रयास गर्दाखेरि पनि यो कुरा भएन। यो कुरा राख्नलाई चाहिँ मैले अस्ति पनि तपाईँसँग जमर्को गरेको थिएँ, पाएन। आज चाहिँ मैले अगाडि हुनुभएको कारणले मैले हजुरलाई यो कुरा राखेँ। अरू कुराहरू बिस्तारै कुरा गर्दै गरौँला, अन्तर्क्रिया गर्दै गरौँला। हस्, thank you.
हुन्छ, thank you.
मेरो नाम चाहिँ हर्क कवि हो। जेन जी आन्दोलन भन्दा पनि पूर्वदेखि अभियन्ताको रूपमा हिँड्ने व्यक्ति, समेसित आधारभूत विद्यालयमा केटाकेटी जान्छ पढ्नु, तर मिसहरू भन्ने फोन हेर्छ के गर्छ त्यो नहोस्। केटाकेटीलाई पढाउनु आएको हो कि फोन हेर्नु आएको हो? र स्कुलभित्र पनि राजनीति नहोस्। स्कुल भन्ने हाम्रो पवित्र ठाउँ हो। स्कुलमा फोन हेर्ने, टिकटक बनाउने केटा विद्यार्थीहरूलाई रेस्पेक्ट डिसिप्लिन भन्ने एउटै छैन।
युवाहरूको कसरी सदुपयोग गर्न सकिन्छ भन्ने विषयमा।
र यो कहाँ पर्छ भने धरान 17 तल्लो उदय मार्गमा पर्छ र त्यो विद्यालयमा म पनि पढेको।
के
हाम्रो पालामा राम्रै थियो, अहिले खतम छ।
बोल्नु दियो, बोल्नु दियो भने त।
सो त्यहाँ चाहिँ सुधार गर्नुपर्छ र मेरो भनाइ यही अन्त गर्छु।
यति नै होला नि है? ठिक छ। के अरे उहाँ हाम्रो उहाँले राख्नुभएको कुरामा चाहिँ त्यस्तो रहेछ भने हामीले अनुगमन गरौँ र हटाउन लाउनुपर्छ। हटाउन मानेन भने ती सामानहरू जफत गर्नुपर्छ है, जफत गर्नुपर्छ। नगर प्रहरी चलाएर हामीले त्यो गर्न सक्छौँ। त्यो गरिहालौँ न, के छ। तर त्यसमा कम्युनिटीले पनि सहयोग गर्नुपर्छ होइन, कम्युनिटीले पनि सहयोग गर्नुपर्छ, बुझ्नुभयो नि। किनभने यो तपाईँको चाहिँ नि त्यो कारणले त्यहाँ त्यो भनौँ न कान बुझ्नुभयो नि, कम्युनिटीले सहयोग गर्नुपर्छ, बनिहाल्छ है।
त्यो त के भन्छ, नेपाल सरकारको कानुनमै भएको कुरा
कानुनमा छ कि सुन्नु न, कानुनमा छ, कम्युनिटीले पनि सहयोग गर्नुपर्छ, कुरा बुझ्नु भएन? कानुनभन्दा ठुलो कुरो हुन्छ सहमति कि राज्य भनेको आफै सहमति हो नि, होइन र?
हो।
त्यसले गर्दाखेरि तपाईँको छैन हामी कोसिस गर्छौँ होइन, सबै ल एन्ड अर्डर मेन्टेन गर्ने हाम्रो कोसिस रहन्छ, कुरा बुझ्नुभयो नि होइन? तपाईँको छैन चेन्ज चाहिँ तर आजको भोलि फ्याट्टै चाहिँ आउँदैन, स्विच अन गरे जस्तो बिस्तारै आउँछ। अब यो भोला गुट्काको लागि पनि मैले थुप्रो उ गरेँ, कति ठाउँमा जफत पनि गरियो होइन। त्यहाँ धेरै कुराहरू इम्प्लिमेन्टेसनको होइन तपाईँको छैन त्यो उसहरू थुप्रो आउँछ। त्यहाँ आउँदाखेरि कम्युनिटीले पनि बुझ्नु पर्यो होइन, आफैले पनि बुझ्नु पर्यो कि। अब जस्तै मेरो पनि सानो एउटा किराना पसल छ, त्यहाँ सिगरेट र भोला माग्दै आउनुहुन्छ, छैन मेरोमा, अल्कोहल र टोब्याको म बेच्दिनँ, नराख्नु है भनेको छु। त्यो यसरी चाहिँ चेन्ज ल्याउने हो। अब भएन भने फेरि फोर्स लगाएर गर्नुपर्ने स्थिति छ है। त्यसका लागि अब कहाँ कहाँ तपाईँहरूले त त्यो गर्नु मिल्दैन होइन, तर तपाईँहरूले इन्फर्म गर्नुभयो भने चेन्ज हुन्छ। ल, तपाईँले जुन इन्फर्म गर्नुभयो त्यसमा केही चेन्ज तपाईँ देख्नुहुन्छ, म अब भन्नेवाला छु। तपाईँको कुरामा के छ भने अब यो के अरे मोबाइल हेरिराख्ने टिचर्सले होइन ड्युटी आवरमा भन्ने कुराहरू छ।
हजुर। हजुर।
अब यसको लागि पनि हामी सर्कुलर जारी गर्छौँ होइन। अब टिचर आफै शिक्षित हो, त्यसले गर्दाखेरि शिक्षित मान्छेलाई पनि पढाउनु पर्ने बाध्यता छ यहाँ है। किन भन्दाखेरि त्यो सर्टिफिकेट मात्रै होइन लिएर हुँदैन। सर्टिफिकेट लिँदाखेरि के के कुरा पढाएको थियो त्यो कुरा एप्लाई उसले गर्नु, अब टिचरलाई नै सिकाउनु पर्ने, के अरे हेडमास्टरको लागि सिकाउनुपर्छ हामीले होइन।
हजुर।
त्यसले गर्दाखेरि त्यो कुरा पनि हामी भन्छौँ, त्यसमा पनि हामी चेन्ज ल्याउँछौँ। चेन्ज ल्याउँ, कहाँ कहाँ त्यस्तो भएको छ तपाईँले रिपोर्ट पनि गर्नुपर्छ। Because दुईवटा आँखाले मैले सब संसार देख्न सक्दिनँ होइन। कहाँ पानी फुटिरहेछ, कहाँ खाल्डा परिरहेछ, कहाँ तार झरिरहेछ, कहाँ के भयो, हामी हो यही कुरामा म तपाईँहरूको सहयोग चाहन्छु क्या है। 100जना मान्छे छौँ भने त 200वटा आँखा भयो नि त। अब एक्लो भयो भने म दुईवटा मात्रै आँखा छ, अब 200वटा आँखाले हेरेको होइन तपाईँको छैन छिटो हुन्छ कि है, दुईवटा आँखाले भन्दा त 200वटा। त्यसले गर्दाखेरि अब तपाईँहरूले मलाई त्यसरी सहयोग गर्नुपर्छ है। आफ्टर अल म धरानको नगर प्रमुख भएको कारणले धरानको बेटरमेन्टको लागि, सुशासनको लागि, अब जस्तै तपाईँले भन्नुभयो, सुन्नु न, तपाईँले भन्नुभयो है, तपाईँले भन्नुभयो त्यहाँनिर नबेचोस् भनेर होइन। अब यो कुरा हामीले शिक्षा मार्फत, नगर प्रहरी मार्फत, वडा मार्फत, साथै हामी आफै आफ्नो चाहिँ अभियान मार्फत पनि त्यहाँनिर गएर हामी भन्छौँ, अल्टिमेटम हुन्छ होइन। अहिले कहिले गरेर त गडाङ गुडुङ गरिहाल भन्ने पनि होइन, फेरि त्यो पनि राम्रो देखिँदैन है। त्यसले गर्दा अल्टिमेटम दिएर गरेन भने उसलाई के गर्नुपर्ने हो त्यो अनुसार हामीले फ्रेममा ल्याउनुपर्छ है। त्यसरी बेटर गर्दै जानुपर्छ। र म त्यति भन्न चाहन्छु। I hope यति गरौँ होला।
sir
हजुर
नमस्ते। हामी युथ युनिफिकेसनबाट होइन, हाम्रो टिममा एक टिम हुनुहुन्छ। सम्पूर्ण हाम्रो टिमकोबाट म एक दुईवटा क्वेसन राख्न चाहन्छु।
राख्नु राख्नु।
हाम्रो टिमले होइन तपाईँको क्याम्पेनमा श्रमदान, सरसफाइ यस्तो हामी पनि गर्ने हाम्रै टिमले गरेको होइन। त्यो क्याम्पेनमा तपाईँलाई सघाइरहेछौँ। यही टिमको तर्फबाट दुई तिनवटा म कुरा राख्न चाहन्छु। अब हामीले बुझेको होइन, मैले बुझेको चाहिँ आज देश यस्तो अवस्थामा आउनु चाहिँ मैले होइन मुख्य चाहिँ दुईवटा कारण देखेको छु। एउटा चाहिँ भन्नुपर्दा एउटा चाहिँ अब युवाहरूको सही सदुपयोग नभएको कारणले, अनि अर्को चाहिँ किसानहरूलाई चाहिँ अपहेलना, उनीहरूको लागि नीति नियमहरू होइन, राम्रो नीति नियमहरू बनाउनु नसकेको कारणले देश यस्तो अवस्थामा आएको जस्तो लाग्छ मलाई। अब युवाहरूलाई दुरुपयोग गर्ने अर्को पार्टीको मान्छेहरूले सही सदुपयोग नगरेर आज यस्तो अवस्थामा आएको जस्तो लाग्छ। त्यसैले अनि किसानहरूलाई अपहेलना नगर्ने, उनीहरूको महत्त्व नबुझ्ने, त्यो कारणले चाहिँ हामी पछाडि परेको जस्तो पनि लाग्छ होइन। त्यो हिसाबले चाहिँ अब हामी युवाहरू पनि कृषितिर किसान कि कृषि कि खेतीपातीतिर त्यति जोडेको छैनौँ। हामीलाई अब कति धरानमा बस्ने युवालाई त थाहा पनि छैन अब खेतीपाती कसरी गरिन्छ, कसरी चाहिँ अब उत्पादन गरिन्छ माटोदेखि। अब त्यहाँ त्यसतर्फ पनि अब शिक्षा, हाम्रो शिक्षा पनि त्यस्तो, प्रणाली पनि त्यस्तो छ। म पनि एकदम फ्रस्ट्रेटेड मान्छे हो क्या अब शिक्षा प्रणाली देखेर। अब अहिलेसम्म आइसकेँ, पढिसकेँ, ब्याचलर पढिसकेँ, पनि सकिसकेँ, तर मैले व्यवहारिक शिक्षा मैले अहिलेसम्म पाएको छुइनँ। हो सर, अहिलेसम्म मैले पाएको छुइनँ। युवाहरूले कहिलेसम्म अब यस्तो अब व्यवहारिक शिक्षा चाहिँ पाउने? खेतीपाती अब त्यहाँदेखि के हुन्छ भन्छ मान्छेहरूले होइन, त्यतातिर युवाहरूलाई कसरी जोड्ने, कसरी चाहिँ अब माटोलाई कसरी माटोदेखि के के उत्पादन हुन सकिन्छ होइन, के चाहिँ गर्न सकिन्छ, त्यतातिर पनि जाने हो कि। यदि हाम्रो टिम छ होइन एउटा, हामी त्यसमार्फत अब केही अब युवालाई अब स्कुलको नानी, अब स्कुलको हामी धेरै अब धरानकै मान्छे छौँ, सबै स्कुल छ हाम्रो, राम्रो चिनाजान पनि छ।
ओके,
त्यहाँदेखि हामी स्कुलहरूलाई जोडाएर त्यस्तोतिर अब माटो छुवाएर होइन केही अब अभियानहरू चलाउन सकिन्छ भन्ने हामी त्यस्तो एउटा योजना लिएको थियौँ होइन। तपाईँको अब मेयर हुन्छ धरानको, केही साथ सहयोग पनि अपेक्षा रहेको छ। धन्यवाद। यति हो।
धन्यवाद। त्यति हो। के को नाम त के पो हजुर?
सुदीप सुदीप राई।
सुदीप भान्जाको अत्यन्तै राम्रो कुरा छ। अब ब्याचलर सकिसक्यो, व्यावहारिक नलेज केही पनि छैन भन्नुभयो होइन, हो यस्तै खालको हाम्रो छ होइन। थ्योरी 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 थ्योरीमा गरिन्छ, अनि त्यहाँदेखि प्र्याक्टिस नहुँदाखेरि फिल्डमा अब जसलाई थ्योरी र उसमा चाहिँ के भन्दाखेरि साइकल, एकछिन ल, साइकल कुदाउनका लागि ह्यान्डल पक्रिनुपर्छ, पेडल चाल्नुपर्छ अनि कुदाउनुपर्छ भनेर हामीले पढ्छौँ होइन। तर त्यसमा त आउँछ होइन, पास मार्क्स आउँछ, फुल मार्क्सै आउँछ, तर त्यो पढ्नु र कुदाउनुमा फरक पर्छ पर्दैन? That is the thing. कुदाउँदा त लडिन्छ, घुँडामा चोट लाग्छ होइन, that's the practice. अनि जीवन भनेको प्र्याक्टिस हो, नलेज होइन। कुरा बुझ्नुभयो नि? What you have inside your brain is not life होइन, what you are doing in practice is your life. कुरा बुझ्नुभयो नि है? हेलिकप्टर उडाउने, यस्तो यस्तो गर्ने, यहाँ यस्तो बटन हुन्छ, यस्तो गर्ने, कति सजिलो छ नि त, छैन है?
हजुर
यसो गर्ने भनिदियो, तर पक्का उडाउँदा त्यति सजिलै छ त छैन भने जस्तो तपाईँले जुन भन्नुभयो होइन, त्यो कुरालाई नै उ गरेर मैले श्रम संस्कृति पनि सुरु गरेँ होइन।
हजुर, थाहा छ।
श्रम संस्कृति सुरु गर्नुको कारणै त्यही हो होइन। हामी थ्योरीमा यति धेरै हामीसँग नलेज भयो कि प्र्याक्टिसमा चाहिँ जिरो भयो क्या होइन। गफै मात्रै आउँछ हामीलाई, गफै मात्रै आउँछ। म त लाग्छ नेपालीको नलेज त विश्वमा कुनै पनि देशको मान्छेको त्यत्रो नलेज छैन। मैले अघि भने नि, यहाँ मैले बोल्नु एक वर्ष बोलिदिन्छु ल, म एक वर्ष बोलेको बोलेको गर्छु, एकछिन अलिकति बात सुत्ने, फेरि उठ्यो, दिएको छ दिएको छ भने चाहिँ कति चाहिँ होला त कुरा होइन, हो कि भन्नु न?
हो।
तर गर्नु चाहिँ केही आउँदैन फेरि है। त्यसले गर्दाखेरि जुन तपाईँले खेतीको कुरा गर्नुभयो, मैले प्लान चाहिँ बनाएँ, तर के रहेछ भने प्लान बनाउनुको लागि पनि तपाईँहरू जस्तो मान्छेहरू चाहिँदो रहेछ क्या।
हजुर
अब त्यो नगरपालिकामा मेरो भिजनलाई बुझ्ने मान्छे खासै अब कोही छैन त भन्दा फेरि अनौठो होला, तर खासै त्यस्तो हुनुहुन्न। अब उहाँले पनि खै अलिअलि बुझ्नुभएको कि जस्तो लाग्छ कता कता। अनि अहिले चाहिँ आएर है,
हजुर
मैले के सोचेको थिएँ छु भने एउटा जग्गा लिने तल पानबारीतिर कहीँ कतै होइन, अनि त्यहाँनिर चाहिँ विभिन्न स्कुल्सको स्टुडेन्ट्सलाई चाहिँ कम्पिटिसन गराउने क्या होइन, कसले के फलाउन फुलाउन सक्छ त्यो गराउनु पर्यो भनेर सोचेको थिएँ।
हजुर हजुर
तर म एक्लो छुइनँ त्यहाँ फेरि क्या होइन, बजेट हाम्रो नबनेर रस्सा कसी गर्दा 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 मै बनाएको थाहा छ,
हजुर
त्यो मदानी नै चुड्यो, गाँच्दै टाल्दै 6 महिना ढिलो बजेट बनाइयो, यस्तो छ हाम्रो हालत। त्यसले गर्दाखेरि मेरै मात्रै भिजन अनुसार बजेट बन्दैन त्यहाँ होइन।
हजुर
वडा अध्यक्षहरूको के छ त्यो पनि सुन्नै पर्यो, कार्यपालिका सदस्यको के छ सुन्नै पर्यो, उपमेयरको के छ सुन्नै पर्यो, मेयरको के छ सुन्नै। यसले गर्दाखेरि त्यसरी चाहिँ हाम्रो बजेटमा त्यो रिफ्लेक्ट हुन नसके पनि हामीसँग केही अबन्डा कोषहरू हुन्छ, त्यसबाट हामीले गरौँ न, होइन? तपाईँहरू पनि सक्नुहुन्छ भने खोइ पानबारीतिर उता के अरे सुम्निमा त उतैको हो, 5को हो, त्यता एउटा सानो होइन एक कट्ठा जति नै भए पनि लिजमा लिएर तपाईँले भने जस्तो होइन, यहाँ इन्जिनियरिङ कलेजमा एग्रिकल्चर इन्जिनियरिङ पनि छ होइन, त्यहाँनिर तपाईँको चाहिँ नि विभिन्न लेभलमा पढ्दै गरेको स्टुडेन्ट्सलाई ल्याउँ, उहाँहरू एग्रिकल्चर इन्जिनियर पनि बन्दै हुनुहुन्छ, होइन, त्यो माटो कस्तो माटो, त्यसमा के थोक फल्छ, कसरी फलाउने, त्यसको एडभाइस लिएर होइन हामीले गरौँ न होइन।
हजुर हजुर, त्यही भनेको हजुर। सहयोग सहयोग मागौँ। हजुर, अभियान गरौँ भनेको हामीले पनि।
आलु नै फलाइदिँदा पनि भयो होइन, धेरैमा गर्नु पर्दैन
हजुर।
हजुर
त, something is better than nothing क्या, हो कि भन्नु न।
हजुर,
तपाईँसँग 1 रुपियाँ पनि गोजीमा नहुनु र 10 रुपियाँ हुनुमा कुन चाहिँ राम्रो हो
10 रुपियाँ
होइन?
हजुर,
सुरु गरिहालौँ न ल यो चिज है, सुरु गरौँ ल होइन।
सुरु गरौँ भनेको हामीले।
पहिला चाहिँ जग्गा खोज्नु पर्यो होइन, जग्गामा लागौँ कता के छ त्यहाँ हाम्रो सञ्जाल उ गरेर,
हजुर
हुन्छ,
हजुर
अनि एउटा एक कट्ठा जतिको बारी लिएपछि इन्जिनियरिङ कलेज जाउँ होइन, त्यहाँ गएर चाहिँ तपाईँको चाहिँ नि के छ त्यहाँको एक्सपर्टहरूलाई ल्याउँ, लिएर चाहिँ के गर्न सकिन्छ यो क्लाइमेटमा यो खालको चाहिँ नि होइन, अब के खालको छ त्यहाँनिर होइन, अब त्यो माटोको के
हजुर हजुर,
परीक्षण गरेर
त्यसको उर्वराहरू के छ, कस्तो छ स्थिति, त्यो कुरालाई चेक गरेर हामीले केही कुराहरू गरौँ न
गरौँ भनेको हामीले पनि सर।
हुन्छ। अब
है। लु गरौँ, म त त्यसमा त एकदम धेरै सपोर्ट गर्छु
हुन्छ
हुन्छ
हुन्छ,
है। लु यो कुरामा पनि लाग्नु है त, त्यो कुरा छ।
हुन्छ।
र अरू एनिथिङ एल्स छैन होला अब है, अब छुटौँ ल।
हुन्छ।
हुन्छ।
ल सबैको मैले उ गरेँ, तपाईँको कुरा मैले भन्छु अब ल।
अर्को